आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम लाइफ ओके टेलिभिजनको लाइफ ओके सन्दर्भमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हाम्रा कार्यक्रमका अतिथि हुनुहुन्छ काठमाडौँ क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सदस्यका उम्मेद्वार सुनिल केसी सर हुनुहुन्छ। उहाँसँग आज हामी फागुन 21 मा हुने चुनावी माहौलका विषयमा बहस र छलफल गर्छौँ। उहाँको विषयमा भन्नुपर्दा उहाँ अहिले काठमाडौँ क्षेत्र नम्बर 2 बाट राष्ट्रिय स्वतन्त्र पार्टी घन्टीको चुनाव चिन्ह लिएर उहाँ चुनाव लडिरहनु भएको छ र चुनावी कुरा हामी गर्छौँ। सुनिल सर हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। म उहाँलाई स्वागत गरेर कार्यक्रम सुरु गरिहाल्छु। सुनिल सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
सबैको जय होस्।
आराम हुनुहुन्छ सर?
ठिकै छु।
वास्तवमा अहिले सर यो चुनावी चहल पहलको साथमा यहाँको घर दैलो कार्यक्रम कस्तो चलिरहेको छ सर? प्लिज यहीँबाट सुरु गरौँ न।
घर दैलो कार्यक्रम अहिले ती जसरी म जुन जुन ठाउँमा पुगिरहेको छु, कागेश्वरीको विभिन्न ठाउँमा, कागेश्वरी मनोहरा नगरपालिकाको विभिन्न ठाउँमा, शङ्खरापुरको विभिन्न ठाउँमा, नगरपालिकाको विभिन्न ठाउँमा, काठमाडौँ महानगरपालिकाको दुईवटा वडाको विभिन्न ठाउँमा जाँदा जनताहरूको माया, जनताहरूको साथ, जनताहरूको उत्साह र तपाईँ विजयी हुनुहुन्छ भनेर घर घरबाट घन्टी बजाएर स्वागत गरिरहनु भएको छ। म आफै पनि हौसित भएको छु, खुसी भएको छु, थप जिम्मेवारी बोध गरेको छु र सबैजनाले माया, साथ, आशीर्वाद दिइरहनु भएको छ। त्यसरी नै र पार्टीका साथीहरू पनि त्यसरी नै दिनरात नभनिकन खटिरहनु भएको छ। सबैजना हामी संयुक्त रूपमा जोडिएर यो देश बनाउने अभियानमा अगाडि बढेका छौँ। त्यसैले गर्दाखेरि जनताको धेरै ठुलो माया र साथ पाएका छौँ।
जस्तै सुनिल सरले कति समय जति दिनको छुट्याइरहनु भएको छ सर? तपाईँ बिहानदेखि बेलुकैसम्म दौडिया देखिनुहुन्छ।
अहिले होइन, अहिले मात्र होइन, म त योभन्दा अगाडि प्रदेशमा 2 कमा थिएँ। त्यतिखेर पनि झन्डै 3 वर्ष चान्चुन म प्रदेशमा बसेँ। त्यतिखेर पनि मेरो कार्यालय कहाँ भनेर सबैले सोद्धा मेरो सडक भन्थे, म सडकमै हुन्थेँ। मेरो प्रोफाइल सुनिल केसी पल्टाएर हेऱ्यो भने त्यो सबै कुराहरू देखिन्छ। र त्यो प्रदेशको सांसद हुनुभन्दा अगाडि पनि म सेवै गरेर आएको मानिस हुँ। चाहे ती कोरोना हुन्, चाहे ती भूकम्प हुन्, चाहे ती बालाश्रम हुन्, चाहे ती वृद्धाश्रम हुन्, चाहे ती जनताका समस्या हुन्, म हरेक ताल जनतासँग एकदम नजिक भएर काम गरेको मानिस हुँ। त्यो हिसाबले गर्दाखेरि काठमाडौँ क्षेत्र नम्बर 2 को टिकट राष्ट्रिय स्वतन्त्र पार्टी घन्टीबाट सुनिल केसीले लियो भनेपछि आजको मितिसम्म झन्डै धेरै मानिसहरूको फोन आयो। धेरै मानिसहरूले चाहिँ तपाईँ अगाडि बढ्नुहोस्, तपाईँलाई खुलेर हामी सपोर्ट गर्छौँ भनेर फोन गरिरहनु भएको छ। विभिन्न ठाउँबाट, कागेश्वरी मनोहराका नगरपालिकाका वडाहरूबाट, विभिन्न ठाउँबाट, काठमाडौँ महानगरपालिकाका दुईवटा वडाबाट, शङ्खरापुरबाट भनेपछि हामीले हिजो राम्रो कर्म गरेको भएर त्यसको एउटा मेसेज गएको रहेछ जनतामाझ। जनताले घर घरमा बसेर आफ्नो मोबाइलमा, आफ्नो टिभीमा हेर्नु भएको रहेछ। त्यसैले गर्दाखेरि ती अहिले मेरो बिहानदेखिबाट बेलुकासम्मै घर दैलो, भेटघाट, छलफल, चिया गफ इत्यादि गर्दै नै अहिले विशेष गरेर चाहिँ बितिरहेछ।
जस्तै सुनिल सरले एउटा प्रश्न सोध्नु भनेको छ कि यो काठमाडौँ क्षेत्र नम्बर 2 का मतदाताले, उहाँ पहिला हलो चिन्हको प्रदेश सभासद, अहिले फेरि कसरी 81 घन्टीमा उहाँको उम्मेदवार पाउनुभयो, उहाँ कसरी घन्टीबाट उहाँले टिकट पाउनुभयो, अनि के हो उहाँको यो विषयमा अलिकति क्लियर पार्न लाउनु है सर भनेर मलाई यहाँ धेरैजनाले सोधे भने मैले सरलाई यो प्रश्न चाहिँ स्वाभाविक प्रश्न है सर यो।
हजुर हजुर, त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँलाई। विशेष गरेर सबभन्दा ठुलो कुरो पार्टी होइन, पार्टीभन्दा माथि देश छ, जनता छ। देशको अवस्था के भयो, जेनजीको आन्दोलन कसरी भयो, जेनजी आन्दोलनपछि के के भयो भन्ने कुराहरू छरपष्ट हामी सबैलाई नै अवगत छ। हाम्रो देशको अवस्था त्यो छ। हामीले जतिसुकै ठुलो कुरा गरे पनि, हामीले जतिसुकै घमण्ड गरे पनि खुट्टामा काट्ने नङ काट्नेदेखि लिएर टाउकोमा लगाउने ब्लेडसम्म हामीले बाहिरबाट लिएर आउनुपर्छ। चाहे हाम्रा खाद्यान्नका कुरा भन्नुहोस्, हाम्रा लत्ता कपडाका कुराहरू भन्नुहोस्, सबै कुराहरू भन्नुहोस्। त्यो बिचको पिरियडमा काठमाडौँ महानगरपालिकाको मेयर त्यतिखेर उठिरहँदाखेरि स्थानीय तहमा सबैभन्दा अगाडि फ्रन्ट लाइनमा बसेर उहाँलाई सपोर्ट, साथ, मैले जति जे गर्न सक्छु त्यो गर्दै म अगाडि बढिरहेको मानिस हुँ। किनभने समग्रमा जहाँ जो राम्रो मानिस छ त्यो राम्रो मानिसलाई त्यो सपोर्ट दिनुपर्छ है, साथ दिनुपर्छ है, पार्टीभन्दा माथि उठ्नुपर्छ है भन्ने म सिद्धान्तका साथ अगाडि आएको थिएँ। म पहिला पनि एकैचोटि उठेँ, लडेँ, जितेँ, केही समय अगाडि मात्र गएको थिएँ, एकैचोटि उठेँ। म कुनै भातृ सङ्गठन, विद्यार्थी सङ्गठन कुनै सदस्य बनेर आएको त्यसरी होइन। म एकैचोटि चुनाव लडेर जितेको मानिस हुँ। किनभने मैले कर्म हिजोको दिनमा पनि त्यसरी गरेको थिएँ, प्रदेशमा हुँदाखेरि पनि। भनेपछि म त यो 3 वर्ष प्रदेश हुँदाखेरि मेरो त काठमाडौँ महानगरपालिकाको दुईवटा वडा भयो।
हो।
काठमाडौँ महानगर अहिले जो हाम्रो प्रधानमन्त्रीको क्यान्डिडेट हुनुहुन्छ पूर्व मेयर बालेन शाह, उहाँको पनि वडा नम्बर 9 हो घर। अनि उहाँसँग मिलेर मैले कोअर्डिनेसन गरेर धेरै कामहरूमा सहकार्य गरेर बाटाघाटा, गल्ली कुना काप्चा पार्क बनाउने, लागु औषध हुने ठाउँलाई पार्क बनाउने, खेलाडीका चित्र यी इत्यादि हरेक कुराहरूमा कोटेश्वर महोत्सव भन्नु सबै कुरामा मिलेर सबैजनाले गर्दाखेरि म त जहिले पनि उहाँसँग सहकार्य गरेर काम गरिरहेको हो। अनि जनताको माग के भयो भने तपाईँहरू त दाजुभाइ हो कि क्या हो, तपाईँहरू त एकै ठाउँमा उभिनुपर्छ है, अब त पार्टी होइन देशको लागि सोच्नुपर्छ भनेर 70-72 वर्षको बुवा आमाले अरू काठमाडौँ क्षेत्रको धेरै ठाउँको नाम आयो, 2 नम्बर क्षेत्रमा त कसैको पनि नाम आउँदैन बाबु किन भनेर पनि प्रश्न गर्नुभयो मलाई बुवा आमाले, किनभने त्यति इच्छुक हुनुहुँदो रहेछ। जब मेरो फोन आयो, जब मेरो नाम आयो काठमाडौँ क्षेत्र नम्बर 2 मा घन्टीबाट, त्यस पछाडि धेरैजनाको फोन आयो, आशीर्वाद आयो, माया आयो, तपाईँ खुलेर लाग्नुहोस्, तपाईँलाई हाम्रो साथ छ, सपोर्ट छ, माया छ भन्नुभयो। के समग्रमा मैले देश बनाउन नपाइने? के समग्रमा मैले जनतालाई खुसी दिन नपाइने? मैले आज काठमाडौँ क्षेत्रमा 2 को जुन दुईवटा वडा छ प्रदेशको, त्यो वडा पनि त त्यही निर्वाचन क्षेत्रभित्र पर्छ। मैले त अझ फराकिलो हुँदै कागेश्वरी मनराका 6वटा वडा, शङ्खरापुरको 9वटा वडा, त्यसलाई पनि जोडेर समग्र जनताको समस्यामाथि हातेमालो गरौँ है, जनतासँग त्यो अब बोलेर होइन गरेर देखाउँ है, जनताको समस्या जहाँ जे छ त्यहीँ उपस्थिति हुने र सम्बन्धित निकायलाई झकझकाउने है भनेर म त कर्म गरेर आएको मानिस हुँ। त्यो हिसाबले गर्दाखेरि म त अझ धेरै फराकिलो दायरामा गएर कर्म गरेर जनताका दुःख बुझेर, जनताका समस्या बुझेर सम्बन्धित निकायलाई जानकारी दिएर भोलि के अरे बहुमतसहितको सरकार आयो भने हामी कसरी काम गर्दै रहेछौँ, हाम्रो काम गर्ने तरिका के रहेछ, हाम्रो भिजन के रहेछ, हामीले भन्न खोजेको के रहेछ, हामीले गर्न खोजेको के रहेछ, हामी त त्यो देखाउन चाहन्छौँ। त्यो हुटुटीका साथ अगाडि बढिरहेका छौँ। अहिले हेर्नुहोस् त देशैभरि अहिले हाम्रो वरिष्ठ नेता बालेन शाह जहाँ जानुहुन्छ त्यहीँ तपाईँको अति जनसागर ओर्लिएर आएको छ। रविजी जहाँ ओर्लिनुहुन्छ, जहाँ जानुहुन्छ त्यहीँ तपाईँको जनसागर ओर्लिएर आएको छ। अरू क्यान्डिडेटहरू 101 होनार हुनुहुन्छ। सबैतिर अहिले तपाईँले सुन्नुहुन्छ घन्टीमय देश बनिसकेको अवस्था छ। अनि त्यो माथि झन् प्लस पोइन्ट गरेर बहुमतको सरकार हिजो जस्तो के हुन्थ्यो, एउटाले 9 महिना चलाउने, एउटाले 7 महिना चलाउने, एउटाले 6 महिना चलाउने, झगडा गर्ने, कामभन्दा बढ्ता बोल्ने, त्यो हुनाले गर्दाखेरि जनताले दुःख पाएको हो नि त। हामी त बहुमतका साथ सरकार बनाउने, हाम्रो प्रधानमन्त्रीको क्यान्डिडेट बालेन्द्र शाह हो भनेर अगाडि स्पष्ट राखेर काठमाडौँ क्षेत्र नम्बर 2 को अझ समस्याहरूलाई चाहिँ हातेमालो गरौँ, अझ जनतासँग जोडियौँ। किनभने मेरो त काठमाडौँ महानगरपालिकादेखि लिएर शङ्खरापुर नगरपालिकासम्म पनि पर्छ, पहाडी भूभाग पनि छ। भनिसकेपछि त्यहाँको जनताको समस्या पनि उठाउँछु। म त अहिले शङ्खरापुरलाई केन्द्रबिन्दु बनाएर धेरैचोटि त्यहाँ पुगेको छु। त्यहाँ मलका कुराहरू छन्, त्यहाँ कृषकका कुराहरू छन्। हो, एउटा सांसदको पहिलो काम भनेको तपाईँको विधायक हो। विधायक हामीले हिजो हाम्रा सिस्टमहरू भद्रगोल छन्। कोही जनता तपाईँको सरकारी हस्पिटलमा गयो भने पालो आउँदैन, सिस्टम भद्रगोल छ। सरकारी निकाय कुनै ठाउँमा गयो भने भद्रगोल छ, हरेक निकाय भद्रगोल छ। त्यो सिस्टमलाई पनि चिर्दै चिर्दै मिलाउँदै गर्नु छ। यो समाजलाई भ्रष्टाचार मुक्त बनाउनु छ। यो समाजमा जनताले अब दुःख पाउनुहुन्न, सुख पाउनुपर्छ भन्ने कुरा छ। यो देशमा अब ती आफ्ना आमा बासँग आफ्नो छोराछोरीसँगै बस्न पाउनुपर्छ भन्ने हाम्रो माग छ। हामी बोलेर होइन गरेर देखाउनुपर्छ भन्ने माग छ। अब हामीले ठुला ठुला घोषणापत्रमा ठुला ठुला कुरा लेख्ने, बाचापत्रमा ठुला ठुला कुरा लेख्ने मात्र होइन, लेख्न त सबैले लेख्नुभयो, बाचा पुरा भयो त? पक्कै पनि भएन नि। हो, त्यो बाचा पुरा गर्नको लागि, जनतालाई डेलिभरी दिनको लागि अब यो देशमा बोलेर होइन गरेर देखाउनको लागि चाहिँ काठमाडौँ क्षेत्र 2 मा मैले उम्मेदवारी दर्ता गरेको हुँ।
जस्तै सुनिल सर 2-3 वर्ष प्रदेश सभाको सभासद भइरहँदा यो 9 र 32 का वडाहरूमा धेरै गरिबका टहरा भत्काइदिनु भयो होइन, धेरै गरिबहरूको बास ओखलिदिनु भयो पनि भन्दो रहेछन् क्या।
हजुर हजुर,
तपाईँ 9 र 32 का अहिलेका मतदाताले तपाईँलाई के भन्नु, कसरी हेरिरहेछन्?
मलाई त सबैभन्दा धेरै म दुई चारजनाले अहिले मैले विभिन्न मिडियामा मलाई गाली गरिरहेको, विभिन्न मेरो नामै तोकेर बोलिरहेको पनि मैले सुनेको छु कुनै पार्टीहरूले। म त्यतातिर म गालीको राजनीति होइन, म विकासको राजनीति गर्न आएको हुँ। कसैलाई खसाल्न र कसैलाई लडाउनको लागि म आएको होइन। म समृद्धि र विकास दिनुपर्छ भनेर अगाडि आएको मानिस हुँ। जनतासँग हातेमालो गर्नुपर्छ भनेर आएको मानिस हुँ र राजनीति भनेको साँच्चीकै सेवा हो भनेर देखाउनको लागि म आएको मानिस हुँ। हिजोको दिनमा पनि हामीले जसले नियमभन्दा बाहिर जानुभयो, जसले व्यक्तिको जग्गा खानुभयो, त्यो ठाउँमाथि हामीले तपाईँको डोजर लगाएका हौँ।
विकास विरोधी।
जस्तै तपाईँको व्यक्तिगत जग्गा कसैले खान पाउन लिन थाल्यो भने अराजक मच्यो कि मचेन, कानुन हातमा लिन पाइन्छ। हो, व्यक्तिको जग्गा ती कसैले पनि खान पाउँदैन। खोला छेउछेउमा ती रिक्स भयो, खोला छेउछाउको जग्गालाई जहाँ साँच्चीकै सुकुम्बासी छन् उनलाई समस्याको समाधान सरकारले गर्ने, उचित ठाउँमा पुर्याउने। जस्तै खोलामा बाढी आएको बेला त छेउछाउमा भएका घरहरूको कति कति अवस्था नाजुक देखिन्छ तपाईँहरूको मिडियामा हेर्दाखेरि भन्नुहोस् त। हो, व्यक्तिको जग्गा चाहिँ तपाईँको कसैले पनि खान पाउँदैन। व्यक्तिको जग्गा खाने, त्यसपछि तपाईँको बाटै मिच्ने, जसलाई जे मन लाग्यो त्यही गर्ने, त्यो चिजमाथि हामीले कानुन ती सबैलाई बराबर हो है। जस्तै काठमाडौँ महानगरपालिकाको नेतृत्व त्यतिखेर मेयर बालेन शाह हुँदाखेरि त्यतिखेर भिभिआइपी, भिआइपी, ठुलो बडा भनेर कसैलाई छुट्याइयो र? पक्कै पनि छुट्याइएन। कानुन त सबैलाई बराबर हुन्छ है, नियम त सबैलाई बराबर हुन्छ है। काठमाडौँ महानगरपालिकामा कसैले भ्रष्टाचार गर्नु पऱ्यो भने थर थर काम थियो मान्छे, बुझ्नुभयो सर? त्यो अवस्था बनाइयो। अनि के त्यो गलत हो? अहिले अब तपाईँको दुई चारजनाले यो राजनीतिमा लागिसकेपछि के भने अब परिपाटी नै त्यही रहेछ, नेपालको संस्कार अझ पनि गएको रहेनछ। हामी नयाँ के भनिरहेका छौँ भने अब गाली गरेर, गलोज गरेर, एकले अर्कालाई खसालेर होइन, आउनुहोस् न हातेमालो गरौँ, देश बनाउने अभियानमा तपाईँ हामी जोड्यौँ। तपाईँहरू कोही स्थानीय तहमा हुनुहुन्छ होला, कोही प्रदेशमा हुनुहुन्छ होला, कोही सङ्घमा हुनुहुन्छ होला, जोड्यौँ, समग्रमा बजेट लिएर आउँ, बजेट भएन भने सम्बन्धित निकायलाई झकझकाउँ। अहिले भन्नुहोस् न, जडीबुटीबाट अहिले जुन ठाउँमा हामीले इन्टरभ्यू दिइरहेका छौँ, जडीबुटीबाट उतातिर कोटेश्वर माथि हुँदैबाट जडीबुटीबाट उतातिर पानीको मेलम्ची पाइपको विस्तार भएको छ, जडीबुटी हुँदै पेप्सी खोलातिर मूलपानीतिर पानीको पाइपको विस्तार भएको छैन।
छैन।
त्यसको लागि हामीले तपाईँको आन्दोलन गऱ्यौँ, त्यसको लागि सम्बन्धित निकायमा हामी पुग्यौँ, हामीले खबरदारी गऱ्यौँ। अब हामीले बहुमतसहित सरकार आयो भने हाम्रो ठाउँमा पानी चाहिन्छ कि चाहिँदैन भन्ने आवाज उठाउँछ कि उठाउँदैनौँ? हो, त्यस्ता कुरामा त स्थानीय तह प्रदेश सङ्घ सबै मिलेर एकै ठाउँमा बसेर हातेमालो गर्नुपर्ने होइन र? जनताको समस्यालाई बुझिदिनु पर्ने होइन र? मेरो प्रश्न मात्र हो यो। म चाहिँ के हो भने राजनीति भनेको सेवा हो।
एउटा कुरा छ नि सर, जस्तै सिन्धु अहिले हजुरले एकदम पोइन्ट कुरा गर्नुभयो, सिन्धुपाल्चोक छ हाम्रो जोडिएको जिल्ला होइन सर, हाम्रो क्षेत्र अझ जिल्ला नभनौँ, किनभने पटाप हाम्रो सिन्धुपाल्चोकसँग टच छ हाम्रो यो क्षेत्र।
हो, मेलम्चीसँगै जोडेको हो।
अब त्यहीँबाट ल्याएको पानी अनि हाम्रो क्षेत्रले चाहिँ नपाउने होइन सर। अब यसको लागि तपाईँले के पहल गर्नुहुन्छ सर?
2 नम्बर क्षेत्रमा 9 र 32 माथि छ होइन, तपाईँको जडीबुटी हुँदै पेप्सी खोला जडीबुटीबाट जब हामी पेप्सी खोला अधिकांश ठाउँमा छैन, हो, छैन, छैन।
होइन, अधिकांश त्योभन्दा पनि बढी मतदाता यता छन्, जनसङ्ख्या यता छन्।
यदि हामी त अब त्यतिखेर थिएनौँ, त्यो पाइप विस्तार गर्दाखेरि त हामी राजनीतिमा नै थिएनौँ।
हो,
यदि अहिले हुन्थ्यो भने ती हामी सम्बन्धित निकायलाई झकझकाउँथ्यौँ, तपाईँहरूले यो पानी यत्रो मानिसहरू बस्ने ठाउँमा पाइप विस्तार छैन,
फेरि हाम्रै जिल्लाको छेउबाट लैरहेछ।
त्यही हो। अब यो मुद्दा जबरजस्त उठ्छ, अब चाहिँ यो उठी पनि रहेको छ। तपाईँलाई थाहा छ, योभन्दा अगाडि पनि उपत्यका सङ्घर्ष समिति गठन गरेर कोटसोरबाट पानी नआउँदाखेरि पनि रित्ता गाग्री र ब्याल्टिङ कोटसोर चोकबाट 3 गुणे हुँदै तपाईँका सरकारलाई दबाब दिएका कुराहरू पनि थाहा छन्। मन्त्रालयमा लगेर हामीले ज्ञापन पत्र बुझाएका कुराहरू पनि थाहा छन्। सुन्दरी जलमा मलाई रोकेका कुराहरू पनि तपाईँहरूलाई थाहा छन्। हामी मेलम्ची विकास समिति, पिआइडी, केयुकेएल, भ्याली बोर्डदेखि लिएर सबै ठाउँमा गएको ठाउँ पनि थाहा छ। पानी जहाँ जहाँ झर्छ त्यहाँ गएको ठाउँ पनि तपाईँलाई थाहा छ। हो, अब यो ती जनताले पानी पाउनु पर्यो। जस्तै काठमाडौँ महानगरपालिकाकै पारिति पानी आउने, 32मा यतातिर पानी छैन, मूल पानीमा छैन, छैन नि त।
यहाँ 32 पनि छैन सर।
हो, 32को यो ठाउँमा कहाँ छ त? जडीबुटीबाट यतै पानी पाइप विस्तार भएको छैन।
ए
अब यो पाइप विस्तार गर्नु पर्यो। यसको आवाज सुनिल केसीले उठाउँछ, यो सम्बन्धित निकायमा सुनिल केसी जान्छ।
मूलपानीबाट हजुरको पाइप लिएर भक्तपुर लैरहेछ।
हो, मैले यही भने, हिजोको नेतृत्वहरूले समयमा ध्यान पुर्याइदिएको भए, राजनीतिलाई साँच्चीकै सेवा गरिदिएको भए, राजनीतिलाई भ्रष्टाचार मुक्त गरिदिएको भए, जनताले सुलभ तरिकाले स्वास्थ्य, शिक्षा, रोजगार पाएको भए, जनता साँच्चीकै आफ्ना छोराछोरीसँग बस्न पाएको भए हामी राजनीतिमा आउनै पर्दैन थियो। हामी किन राजनीतिमा आएको त? हामी किन राजनीतिमा आयो भने त सबैभन्दा ठुलो प्रश्न छ नि त। हो, हिजो केही भएन, अब त्यो त्रुटिहरूबाट सच्चिनुपर्छ। अब जनताले सहज तरिकाले स्वास्थ्य, शिक्षा, रोजगार, कृषिका कुराहरूदेखि लिएर हाम्रा सम्पदाका कुराहरूदेखि लिएर शङ्करपुरमा भन्नुहोस् न, सामुदायिक वनहरू कति राम्रा छन्, जर्सिङ पौवा पर्यटक स्थल बनाउन सकिन्छ होइन, हरेक ठाउँहरू छन्।
हो, एकदम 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 सर। हो,
हो, यस्ता कुराहरूमाथि हामीले हातेमालो गरेर बहुमतको सरकारसहित हामी अगाडि बढ्यौँ भने त त्यो एक महिनासम्म मेला लाग्छ
स्वस्थानी मन्दिर हेर्नु त सर कति अब करोडौँ करोडौँ राजस्व त्यो 5 रुपियाँ चढाउँदा करोडौँ उठ्छ, कति मान्छे आउँदो रहेछ।
भनेपछि हाम्रो कोटसरकै महाथानको मन्दिरहरू हेर्नुहोस् होइन, धार्मिकसँग जोडेको छ, कोटदेवी मन्दिर हेर्नुहोस्, अरू मन्दिरहरू हेर्नुहोस् होइन, हरेक ठाउँ सम्भावना भएको ठाउँ हो नि त।
हो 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 हो
हामीसँग त पहाडदेखि लिएर तपाईँको महानगरसँग जोडिएको ठाउँ छ। अब यो ठाउँलाई ती साँच्चीकै बनाउने कि नबनाउने, अब ती साँच्चीकै बोलेर होइन गरेर देखाउने कि नदेखाउने, अब साँच्चीकै त्यहाँ गएर जनताको समस्या जस्ताको त्यस्तै त्यहीँ बुझेर सम्बन्धित निकायलाई झकझकाउने कि नझक्काउने। म अस्ति तपाईँको त्यो नाङ्ले भारे गएँ, त्यहाँ नाङ्ले भारे जाँदाखेरि हुन त सांसदले एउटा विधायक भएको हिसाबले कानुन बनाउने विविध कुराहरू एउटा कुरा भयो, तर जनताको समस्यामा गएर सम्बन्धित निकायलाई झकझकाउन त सक्छ। मल भएन भने मल कहाँनिर अड्किरहेको छ, के कारणले अड्किरहेको छ भनेर भन्न त सकिन्छ।
सर, यसको लागि सुनिल सर, स्थायी सरकार ऐन हजुरले सुरुमा भन्नुभयो नि, लगभग मोटामोटी 138 त कट्नु पर्ला, फेरि हजुरले भने जस्तो माग मुद्दा पुरा गर्नलाई पनि
होइन, हाम्रो त हेर्नुहोस् योचोटि देश ओर्लिएको तपाईँले देखिरहनु भएको छ, मैले बोल्नु पर्दैन।
सुनामी नै आउँछ भन्नुहुन्छ हाम्रो तपाईँको पार्टी सभापति।
होइन, हामी त हो, यस हामी चाहिँ के हो भने हामीले गरेको कर्म जनताले देख्नु भएको छ। हामीलाई अहिले तपाईँको विदेशबाट भोट हाल्नको लागि आए भनेर टिकट देखाइरहनु भएको छ, टिकट काटेको।
हो हो हो, एकदम एकदम
कोही तपाईँको मेरो परिवार सबैलाई भने विदेशबाट भन्नुहुन्छ, कोही मैले आफन्त छरछिमेक सबैलाई भनिसकेँ भन्नुहुन्छ, आफै फोन गरी गरी हामीलाई बोलाइरहनु भएको छ। हेर्नुहोस् सुनिलजी, अरूले ती अरू जनप्रतिनिधिले ती हामीलाई खोजिरहेछन्, हामीले ती तपाईँलाई खोजिरहेछौँ। सुनिलजी तपाईँ आइदिनुहोस्, यही फरक हो। तपाईँले राम्रो कर्म गर्नुभयो भने, तपाईँले दुःख गर्नुभयो भने, जनतासँग जहिले पनि तपाईँले हातेमालो गर्नुभयो भने, तपाईँ कहिले पनि हराउनु भएन भने जनताको त्यो माया पाइँदो रहेछ भनेर एउटा अहिले मैले यो कुरा बुझेँ क्या। हिजोको बिचको पिरियडमा त थाहा पनि थिएन, आफै परदेशमा आफ्नो काम गर्दै, महानगरसँग जोडिँदै काम गर्दै, हरेक कुरासँग, सम्पदासँग, वातावरणसँग, होइन, हरियालीसँग, अरू विभिन्न कुराहरूमा पनि जोडिँदै काम गर्दै गएको थियो। त्यतिखेर त काम गर्ने तरिका थियो। अब अहिले चुनावमा उठिसकेपछि जनताको माया साथ, कोही तपाईँको आफ्नो सवारी साधनमा कसम खाएर यो मेरो परिवारको भोट सबै तपाईँलाई भन्नुहुन्छ, कोही विदेशबाट भन्नुहुन्छ, कोही छिमेकी भन्नुहुन्छ। अहिले तपाईँसँग कुरा गर्दा गर्दै एकजना बुवा घरमै आउनुभयो, 82-83 वर्षको पराजुली नै हुनुहुँदो रहेछ, तिनकुनेको बुवा आउनुभयो, नम्बर लिएर जानुभयो। नम्बर त बुवा जोसँग माया भयो भने मेरो थियो नि भने होइन, मैले तिमीलाई आशीर्वाद दिन आएको घरबाटै म आउँदैछु। हेर्नुहोस् त, हामी यस हामीले जनताले 21 गते कहिले आउला र घन्टीमा भोट कहिले हालौँला भनेर जनता प्रतीक्षामा छ।
सुनामी आउँदैछ सर। एक्ज्याक्टली यो अहिले तपाईँहरूको कुरा सुन्दा सुनामी आउने सम्भावना देखिएको छ। अहिले हजुरले भने जस्तो मैले पनि धेरै ठाउँबाट फोन आउँदा कुरा सुन्दा घन्टीकै प्रचार प्रसार हुन्छ होइन, हामीले त्यो यथार्थलाई स्वीकारेर भने हो, त्यसलाई बुझ्ने जसरी बुझ्ला बुझ्ला, तर सुनामी आउने सम्भावना देखिएको छ। तपाईँहरूको के सुनामी आयो भने एमाले काङ्ग्रेसले तपाईँहरूलाई टिक्न बस्न देला?
जनता जनार्दनभन्दा ठुलो कुरो केही पनि हुँदैन। हार भए पनि स्वीकार्नु पर्यो, जित भए पनि स्वीकार्नु पर्यो, पऱ्यो कि परेन भन्नुहोस् त। हामी त जनता जनार्दन, जनताले जे भन्नुहुन्छ त्यो कुरा मान्छौँ भनेर आएको मानिस हौँ। त्यो हिसाबले गर्दाखेरि म चुनावमा लडिसकेपछि अथवा कुनै पनि खेल खेलिसकेपछि जित र हार त पक्कै पनि हुन्छ। मैले तपाईँलाई अघि सुरुमा पनि भने उहाँहरूले राम्रो कर्म गरिदिएको भए, डेलिभरी दिएको भए, स्वास्थ्य शिक्षा रोजगार सबै कुरा दिएको भए न घन्टी न बालेन शाह न सुनिल केसी राजनीतिमा आउनै पर्दैन थियो।
राजनीतिमा आउनै पर्ने थिएन।
तपाईँसँग मैले यसरी राजनीतिक गफ बारेमा इन्टरभ्यू दिनै पर्दैन थियो। म त सामाजिक काम गरेर क्लबहरूमा बसिरहेको थिएँ, आफूले दुःख सुख गरेर कमाएको केही पैसा सेवा गर्छु भनेर हिँडिरहेको थिएँ, आफ्नो कर्म गरिरहेको थिएँ। बुझ्नुभयो कि भएन? हामी नै आउनु पर्दैन थियो। यो वातावरण कसले बनायो, कसरी भयो, के कारणले भयो? आज हरेक घरमा जाँदाखेरि हेर्नुहोस् त, कोही कसै, म एक दुईवटा गाउँमा पनि केही समय अगाडि, एक दुई महिना अगाडि गएँ, बुवा र आमा बाहेक युवा त म कोही पनि देख्दिनँ। आज देशको अवस्था यो भइसक्यो, भोलि काठमाडौँको अवस्था यही हुँदैछ। हामीले 4 तला 5 तला 3 तला घर बनाएका छौँ, हातखुट्टा चल्ने बेलासम्म त ठिक छ, भोलि छोराछोरी यदि विदेशमा अनि हातखुट्टा चल्न छोडिसकेपछि आफ्नै घरको 3 तला 4 तला माथि चढ्नको लागि गाह्रो हुने अवस्था आइसक्यो, पानी खुवाउने मान्छे नहुने अवस्था आइसक्यो। अब हामी साँच्चीकै सोच्ने कि नसोच्ने, अब साँच्चीकै हामी परिवर्तन हुने कि नहुने, अब साँच्चीकै हामीले देशको लागि केही गर्ने कि नगर्ने, साँच्चीकै देशमा केही गर्न आउँछु भन्नेको लागि सपोर्ट र साथ दिने कि नदिने, देशभन्दा ठुलो कुरो केही हुन्छ? पार्टी भनेको त धेरै पर आउँछ हेर्नुहोस् सर, पहिला देश हो, जनता हो, अनि त्यसपछि समग्रमा सबैजना मिलेर सहकार्य गरेर देश बनाउने कुरामा किन कन्जुसाइ गर्ने भन्नुहोस् त? सबैको लागि राम्रो होइन र? नेपाल आज संसारको सामु चिन्यो भने तपाईँको पनि उत्तिकै इज्जत हुन्छ, मेरो पनि उत्तिकै इज्जत हुन्छ। हाम्रो पासपोर्टको भ्यालु त्यत्तिकै बढ्छ, तपाईँको पनि बढ्छ, मेरो पनि बढ्छ। हाम्रो देशको नाम भयो भने संसारभरिका मानिसले ओहो नेपाल भनेको देश यस्तो रहेछ है, पर्यटकीय क्षेत्र भएको ठाउँ रहेछ, धार्मिक हिसाबले पनि सम्पदादेखि लिएर मठ मन्दिर भएको ठाउँहरू रहेछ। हिजो हामीले महानगरबाट विभिन्न ठाउँमा तपाईँका हिटी उत्खनन ढुङ्गे धारादेखि लिएर सबै खोज्दै गयो नि, किनभने हामीले इतिहास कहिले पनि बिर्सिनु हुँदैन भनेर मेयर साहबले त्यो गर्नु, त्यसको फ्रन्टलाइनमा उभिएर हिँड्ने मान्छे एकजना म पनि थिएँ। भनेपछि हामी हिजोको पुस्ताबाट पनि सिक्न चाहन्छौँ, भोलिको भविष्यलाई सोचेर पनि राजनीति गर्न चाहन्छौँ। त्यही भएर बुवा आमाको आशीर्वाद लिएका छौँ। युवाहरूले तपाईँहरू अगाडि बढ्नुहोस्, तपाईँहरूको पछाडि हामी छौँ भनेर भन्नुभएको छ। हामीलाई दुइटै हातमा लड्डु छ। अनि तपाईँले भनेको जस्तो गरेर भोट कहिले हाल्ने, कहिले आउँछ 21 गते, चाँडै आइदिए नि हुन्थ्यो, चाँडै आएर चाहिँ हाल्न पाइहाल्यो हुन्थ्यो घन्टीमा भनेर पो भन्नुहुन्छ होइन। त्यो माया पाएका छौँ, त्यो मायालाई सम्मान गर्दै, त्यो मायाले झन् हामीलाई जिम्मेवारी बनाएको छ, त्यसलाई जिम्मेवारीका साथ, जनताको मायाका साथ हामी अगाडि बढेपछि हामीलाई कसैले पनि रोक्न सक्दैन।
जस्तै सुनिल सर, तपाईँको अब हुन त पार्टीले एजेन्डा त दिइसकेको छैन जस्तो लागेको छ मलाई। तपाईँको यो हाम्रो क्षेत्र नम्बर 2 को लागि तपाईँको पर्सनल, तपाईँको व्यक्तिगत क्या ठ्याक्कै एजेन्डा के छ सर? अहिले तपाईँ त घुमिरहनु भएको छ कहाँ, जस्तै 9 र 32मा ट्राफिक जाम भयो होइन सर, बाटोघाटो छ, जस्तै यो 32मा पानी आधीले पानी पाएको छैन भनिरहनु भएको छ होइन, करिडोरको समस्या छ, ट्राफिक जाम सामान्य,
मैले अघि भर्खर भने हो, करिडोर त हामीले महानगरबाट त्यतिखेर मैले फेसबुकमा पनि हालेको थिएँ, मनरा होइन, कागेश्वरीमा पनि म्याक्सिमम् तपाईँको पानीकै समस्या रहेछ।
अरू जस्तै कागेश्वरी र शङ्खरापुरको समस्या।
अब बाटोघाटो इत्यादि त आफूले दुःख गरेर, मेहनत गरेर, परिश्रम गरेर, खाइनखाइ गरेर आफ्नो घर जग्गा जमिन जोड्नु भएको छ। पानीको समस्या त्यहाँ पनि छ। मान्छेको सबभन्दा ठुलो कुरो त के रहेछ भने आफ्नो परिवार आफूसँग बस्न पाओस् भन्ने चाहिँ सबैभन्दा ठुलो माग रहेछ। त्यस पछाडि पानीका कुराहरू आउला, त्यस पछाडि तपाईँका शङ्खरापुरका मलका कुराहरू आउला, कृषिका कुराहरू आउला, त्यसपछि तपाईँका पर्यटकीय क्षेत्रका कुराहरू आउला, सम्पदाको कुराहरू आउला, बाटाघाटाका कुराहरू आउला। त्यहाँतिर बाटाघाटा पनि बन्न बाँकी छ शङ्खरापुरमा। हाम्रो यतातिर तपाईँको अहिले भनेका जस्ता ट्राफिक जामका कुराहरू, सुरक्षाका कुराहरू होइन, यी इत्यादि कुराहरू छन्। तर त्यसलाई चाहिँ सबैजनाले तपाईँको त्यही घोषणापत्रमा बनाउने काम मात्र भयो, लागू ती भएन। पहिलादेखि नै हामीले बच्चादेखि सुनेको होइन, बच्चादेखि सुनेको हो नि त। स्वास्थ्य, शिक्षा, रोजगार हामी आयो भने दिन्छौँ, सुलभ तरिकाले दिन्छौँ, देशमै रोजगार खोल्छौँ भनेर त सुनेको सुने भयौँ।
हो,
हामी त्यो सुन्नेमा मात्र पऱ्यौँ। अब सुन्नेमा होइन, हामी त्यो गर्नेमा पर्छौँ भनेर आएका हौँ। म सबभन्दा ठुलो कुरो मैले के भनेको छु भने हामी कसैलाई गाली नगर्ने, हामी गाली गर्न आएको होइन, विकास गर्न आएको।
काम गर्नु
यस, हामी झुट नबोल्ने, हामी जति जे सक्छौँ जनताको उपस्थिति हुने, सम्बन्धित निकायकोमा जाने।
जालजेल छैन,
यस, स्ट्रेट कुरा, सम्बन्धित निकायमा पानीको समस्या भए पानीमै जाने, सडकको समस्या भए सडकमै जाने, कृषिको समस्या भए कृषि मन्त्रालय जाने, विविध सम्पदाका कुरा भए पर्यटन मन्त्रालय जाने अथवा अरू निकायमा जाने, जो जेसँग सम्बन्धित छ, जुन समस्या छ त्यस बाटामै जाने। त्यस्ता कामहरू गरेका उदाहरणहरू हामीले धेरै छन्। म तपाईँलाई एउटा उदाहरण भन्छु। म दुईको प्रदेशमा महानगरसँग त मैले धेरै काम गरेँ, महानगरसँग जोडिएको कामहरू त मिडियाभरि छ्यापछ्याप्ती छ।
जसो कारणले अहिले टिकट पाउनु हो।
हो होइन, म त मेयर साहबसँग धेरै नजिक भएर अगाडि हिँडेको मानिस, काम गरेको मानिस। तपाईँलाई म एउटा हजुरलाई म एउटा सानो उदाहरण भन्छु। काठमाडौँ महानगरपालिकाभित्र बनेको चक्रपथ, मैले बनेको भनेको छु है, अहिले अरू अरू अलिअलि बन्दैछन्। बनेको चक्रपथ भनेको कोटेश्वर चोकबाट बालकुमारीसम्म मात्र हो, त्यसपछि उताबाट ललितपुर सुरु हुन्छ महानगरभित्रको है।
त्यहाँ तपाईँको दैनिक एक्सिडेन्ट भयो, दैनिक। अनि मैले ट्राफिकको डाटा हेरेँ, पुलिसको डाटा हेरेँ, किनभने त्यो चक्रपथमा त बनेको चक्रपथमा त एउटा हिसाबले तपाईँको एउटा रेसमा गाडी गुडिरहेको हुन्छ। अनि त्यो गाडी अब रोक्नलाई त रोक्नु त पऱ्यो, आकाशे पुल अलिक वारी छ भनिसकेपछि हामीले के गर्यौँ भने मै बसेको टोलमा दिपनगर टोलको दिपनगर टोल सुधार समितिको अध्यक्ष हुनुहुन्थ्यो नानकाजी केसी, जुन टोलमा म बस्छु, उहाँलाई एकातिर सिग्नेचर गर्नलाई मैले एकातिर सिग्नेचर गरेँ, सडक विभागलाई पत्र लेखौँ, मैले बारम्बार ताकेता गरेँ, कोटेश्वर चोकबाट त्यो भाटबडिनसम्म सुरक्षा बार हाल्यौँ। भनेको मतलब मैले यो तपाईँलाई के भने जहाँ जे समस्या पर्छ त्यही निकायलाई गएर हामीले झकझकायौँ नि त।
हो हो, एकदम एकदम हो।
हो, त्यो भएर झुट नबोल्ने, हावा कुरा नगर्ने, कसैलाई गाली नगर्ने। हामी सबै नागरिक हौँ, अहिलेको 21औँ शताब्दीका नागरिक हौँ। गाली गरेर, गलोच गरेर, खसालेर, लडाएर कसैलाई पनि फाइदा हुन्न। हामी त सबैजना आउनुहोस् न, मिलौँ, जोड्यौँ। यो त हामी 3 करोड नेपाली जनताको देश हो। हामी सबैजना मिल्यौँ भने पो अनि देश बनाउन सकिन्छ। जसरी सगरमाथाले आज हाम्रो देशको नाम राखेको छ, हामी जनताहरूले पनि त्यसरी काम गरेर हाम्रो नेपालको नाम राखौँ त भनेर हामी त त्यो सोचका साथ, त्यो परिवर्तनका साथ, साँच्चीकै कामका साथ आएका भएर योचोटि जनताले, मैले अघि हजुरलाई सुरुमा पनि भने, 21 गते कहिले आउला र कहिले मतदान गरौँ भनेर जनता पर्खिरहनु भएको छ, भनिरहनु भएको छ, आशीर्वाद दिइरहनु भएको छ। हामी पनि त्यो इन्तजारमा छौँ र जनताले भनेका काम हामी त्यसरी नै अगाडि गर्दै गर्नेछौँ।
सुनिल सर, अलिअलि काहीँ काहीँ यसो सुनिन्छ क्या, यो 21 गते चुनाव त हुन्छ भनेर राखेको छ क्या, किनभने एमाले काङ्ग्रेस यहाँ संसद पुनर्स्थापनातिर पनि धक्का हान्न खोजिरहेको देखिन्छ, अलिअलि सायद हारिन्छ भनेर होला, थोरै झेलझाल पनि गर्न खोजे, जालझेल पनि सुरु गरे जस्तो देखिन्छ।
होइन,
तपाईँको भ्रमले के भन्छ?
अब त जनताले सबै कुरा बुझिसक्यो। हाम्रो सैनिकदेखि लिएर सशस्त्रदेखि लिएर नेपाल प्रहरीदेखि लिएर अनुसन्धानदेखि लिएर हामीले 48 घन्टाभन्दा अगाडि तपाईँका नाकाबन्दी गर्ने कुराहरूदेखि लिएर मित्र राष्ट्रहरूसँगको कुराहरूदेखि लिएर सबै कुराहरू आइसकेका छन्। त्यसैले गर्दाखेरि अब जनतामा एउटा तपाईँको उत्साहका साथ अहिले जसरी ती अब अहिले मैले तपाईँलाई भने घर दैलो जाँदाखेरि घर घरबाट घन्टी बजाएर जसरी स्वागत गरिरहनु भएको छ, अब चुनाव कसैले पनि रोक्न सक्दैन। एउटा कुरा, जनता जनार्दनभन्दा ठुलो कुरो केही पनि हुँदैन। अबको समय भनेको तपाईँको डिजिटल युगको जमाना हो।
हजुर।
हात हातमा मान्छेको संसार छ। कसले कति झुट बोल्छ, कसले कति ठुला कुरा गर्छन्, कसले कति नराम्रा कुरा गर्छन् भनेर जनताले सबै छुट्याइसकेका छन्। कहाँ भोट हाल्ने भनेर जनताले आफ्नो मनमुटुमा राखिसकेका छन् आफ्नो जनप्रतिनिधि। त्यो हिसाबले गर्दाखेरि अब जनता जनार्दन नै अहिले ती तपाईँको चुनावको माहौलमा कहिले भोट हालौँ भनेर बसेको समयमा अब चुनाव ABCD कसैले रोक्ने, कसैले छेक्ने, कसैले यो भएन, कसैले त्यो भएन भन्ने अवस्था छैन, चुनाव हुन्छ।
भदौ 23 को जेनजी आन्दोलनलाई सर कसरी हेर्नुहुन्छ?
अब भदौ 23 को जेनजी आन्दोलनको माग भनेको भ्रष्टाचार मुक्त हुनुपर्ने थियो, होइन? त्यस पछाडि तपाईँको जुन जुन अहिले संसार कहाँबाट कहाँ पुगिसक्यो, होइन? आज एउटा मोबाइलले गर्दाखेरि आज संसारभरि हामी कुरा गर्न सक्छौँ। ती कुराहरू जसरी बन्द भए, जसरी भ्रष्टाचार रोकिनुपर्छ, नेपालमा गरिखाने बाटो, रोजगार, कल कारखाना उद्योगहरू खोल्नुपर्छ, स्वास्थ्य शिक्षा रोजगार पाउनुपर्छ भन्ने जुन युवाहरूको माग थियो, त्यो त सही माग थियो नि।
हो।
त्यो मागलाई तपाईँको सही सही तरिकाले सोचिदिएको भए, विचार गरिदिएको भए राम्रो हुन्थ्यो। तर त्यो दिन के भयो भनेर तपाईँ आफैलाई पनि थाहा छ, म आफैलाई पनि थाहा छ। त्यो घटना घट्न नहुने थियो। हाम्रो यहाँ पेप्सी कोलाको भाइहरूदेखि लिएर विभिन्न ठाउँमा हामी त आफै पनि गएर हेऱ्यौँ, तपाईँहरूको मिडियामा पनि देख्यौँ। त्यो हिसाबले गर्दाखेरि ती अत्याचार अन्याय धेरै भयो भने कसैलाई पनि दबाउन सकिँदैन, कसैलाई पनि थिच्न सकिँदैन। जब तपाईँले जति भगुन्डो बललाई तल हान्नुहुन्छ त्यो भगुन्डो त्यति माथि उफ्रिन्छ, बुझ्नुभयो कि भएन? त्यो हिसाबले गर्दाखेरि जनतामाथि जुन हस्तक्षेप सुरुको दिनमा भयो, त्यस पछाडि हो हाम्रा भौतिक संरचनाहरू, सिंहदरबारहरू, अदालतहरू, प्रहरी चौकीहरू कसैको पनि मृत्यु हुनु नहुने थियो, त्यो एउटा पाटो भयो। तर सुरुको पिरियडमा त जनताले त स्पष्ट आफ्ना मागहरू राखेका हुन् नि। जस्तै हामीले त्यस पछाडि नेपालमा सबभन्दा पहिलो ट्राफिकलाई व्यवस्थापन गर्नुपर्छ, लिएर आउनुपर्छ, यो त अरनिको हाइवे हो, आउने र जाने लाखौँ गाडीहरू हुन्छ भनेर तपाईँले पनि मिडियामा हेर्नुभयो होला। ट्राफिकलाई सबभन्दा पहिला पुनर्स्थापना गरेर त्यो अगाडि बढाउनुको लागि त्यो सबभन्दा सहकार्य गऱ्यौँ हामीले, प्रहरीसँग कोअर्डिनेसन गऱ्यौँ। भनेपछि त हामी त बनाउन चाहन्छौँ, हामी त जोड्न चाहन्छौँ, साँच्चीकै यो देश समृद्धि र विकास भएको हेर्न चाहन्छौँ र त्यसमा आफू पनि एउटा सँगसँगै जोडिएर काम गर्न चाहन्छौँ। हाम्रो उद्देश्य त यो हो। त्यो हिसाबले हामीले बारम्बार भनिरहेका छौँ। अहिले त जनताले अब लगभग लगभग त म अहिले अस्ति हेरिरहेको थिएँ, पहिला पहिला हाम्रो वर्चस्व गाउँका विभिन्न ठाउँहरूमाथि हाम्रो छ, स्थानीय तह छ, हामी छौँ भन्नुहुन्थ्यो। जब हाम्रा वरिष्ठ नेताहरू चाहे तपाईँका रवि लामिछानेजी भन्नुहोस्, चाहे बालेन शाहजी भन्नुहोस्, पूर्व र पश्चिम जाँदाखेरि त्यो जनताहरू 2 दिन 1 दिन लगाएर जसरी गोर्लिएर आउनुभयो नि, अब परिवर्तन सम्भव छ है, अब सकिन्छ है। जसरी अहिले काठमाडौँ महानगर के अरे काठमाडौँ क्षेत्र नम्बर 2 मै बसोबास हो नि त, हाम्रो प्रधानमन्त्रीको क्यान्डिडेट बालेन्द्र शाहजीको घर पनि त काठमाडौँ महानगरपालिका 9 क्षेत्र नम्बर 2 मा हो नि त, तर झापा गइरहनु भएको छ।
हो।
झापाबाट के मेसेज दिइरहनु भएको छ भने तपाईँहरू देशैभरि उठ्नु भएको छ, म त झापा आएँ भने तपाईँहरूले पनि तपाईँहरूको ठाउँबाट उठ्न सक्नुहुन्छ, लड्न सक्नुहुन्छ, जित्न सक्नुहुन्छ है भनेर मेसेज दिइरहनु भएको छ नि त। सबैको हौसला थपिरहनु भएको छ, मनोबल उच्च बनाइरहनु भएको छ। त्यसरी नै तराई पहाड हिमाल सबै ठाउँमा पुगिरहनु भएको छ भनेपछि हरेक ठाउँका जनताको माया, साथ, सपोर्ट योभन्दा अगाडि देखिएको थियो? पक्कै पनि थिएन नि। राम्रो नेतृत्व भयो भने, काम गर्यो भने, गलतलाई गलत सहीलाई सही भन्यो भने, ठुलो सानो कोही नभनिकन कानुन बराबर गर्यो भने त जनताको माया पाइँदो रहेछ। त्यो त उदाहरणीय काम गरेर त हामीले देखायौँ नि। त्यही माया मैले पनि पाइरहेको छु 2 नम्बर क्षेत्रमा। हरेक ठाउँमा अहिले चर्चाको विषय बनेको छ। केही नभएको भए त चर्चाको विषय भन्दैन थियो होला नि त। कसैले पनि कुरा गर्दैन। चियागफ भन्नुहोस्, घर भन्नुहोस्, विदेशबाट फोनका आदान प्रदान भन्नुहोस्, छरछिमेकी भन्नुहोस्, ओल्लो घर पल्लो घर भन्नुहोस्, टोल सुधार समितिहरू भन्नुहोस्, क्लबहरू भन्नुहोस्, अरू तपाईँका चाहे तपाईँको स्टुडियोहरूमा, टिभीका स्टुडियोहरूमा भन्नुहोस्, जहाँ जहाँ जे जाँदा नि घन्टीको किन बहस भइरहेको छ? किनभने जनताको माया छ, जनताको सपोर्ट छ, जनता जनार्दनभन्दा ठुलो केही पनि हुँदैन रहेछ भनेर योचोटि जनताले देखाइदिनु भएको छ।
सुनिल सर, यो भदौ 23-24 को जुन जनआन्दोलन छ नि, गोली हान्ने र गोली हान्न लगाउने, यिनीहरूलाई कारवाही कहिले होला?
हजुर, त्यो त अब कानुनी हिसाबमा त्यसको एउटा निकाय पनि बनिरहेको छ। अब त्यसले त्यो कुराहरू छुट्याउला। गलत गर्ने छुट गलत कसैले पनि गर्नु पाउँदैन। हामी यही कुरामा एकदम अडिग छौँ र जसले राम्रो काम गर्छ त्यो राम्रो काम गरेको मान्छेलाई सम्मान गर्नुपर्छ। आज यो देश बिग्रेको कारण के हो भने राम्रो मान्छेले, जो मान्छे जेसँग सम्बन्धित र राम्रो मान्छे छ त्यो मान्छेले त्यो ठाउँ पाउँदै पाएन। त्यो कारणले गर्दाखेरि नजानेको मान्छेहरू त्यो ठाउँ ठाउँमा पुग्दिनाले गर्दाखेरि आज देशको अवस्था यो भयो। त्यही भएर त हामीले होनाहार होनाहार तपाईँको त्यो जनप्रतिनिधिहरू उठाइरहेका छौँ, 101 उम्मेदवारहरू उठाइरहेका छौँ। दक्ष छौँ, पढेका छौँ, बुझेका छौँ, लेखेका छौँ, संसार देखेका छौँ, ग्राउन्डमा काम गरिरहेका छौँ, जनताको माया पाइरहेका छौँ भनेपछि योभन्दा ठुलो कुराहरू के हुन्छ भन्नुहोस् त। त्यही भएर त हाँसी हाँसी तपाईँसँग अन्तर्वार्ता दिइरहेको छु। जनता कहिले 21 गते आउला र चुनाव हालौला भनेर भनिरहनु भएको छ।
तपाईँलाई खादा माला र टिका लगाइदिन मात्रै बाँकी हो, विजय जुलुसको निकाल्न मात्रै बाँकी हो भने मोटामोटी यो पनि भनिदिनु भइरहेको छ।
होइन, त्यो खादा होइन, खादा माला होइन, खादा माला टिका भन्दा पनि जनताको समस्यालाई
होइन, विजय घोषणा क्या त्यति मात्रै बाँकी छ, जितिसक्यो सुनिल केसीले भन्छन् क्या पसल पसलमा।
त्यसको लागि धेरै धेरै धन्यवाद। जनताको त्यो माया, जनताको त्यो सपोर्ट, जनताको साथ देश विदेशबाट जसरी गरिरहनु भएको छ उहाँहरूलाई म तपाईँको मिडियाबाट धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु।
त्यही होला सायद।
र थप सँगसँगै अझ हामीले धेरै काम गर्न बाँकी छ है, तपाईँ हामी सबैजना सहकार्य गरेर अगाडि बढ्नुपर्छ है भन्ने म तपाईँको एउटा मिडियाबाट मेसेज पनि दिन चाहन्छु। सबै साथीभाइले एक्लैले केही गर्न सकिँदैन, त्यो जनता र हामी नै सबै मिलेर नै यो देशलाई अगाडि बढाउनको लागि, यो देशलाई विकास गर्नको लागि, यो देशलाई समृद्धि बनाउनको लागि हामी सबैजना हातेमालो गर्नुपर्छ, मिलेर नै काम गर्नुपर्छ। टुटेर फुटेर होइन कि अब हामी जुटेर अगाडि बढ्नुपर्छ। त्यस कारणले गर्दाखेरि त्यो जुट्छु पनि भनिरहनु भएको छ, हामी जुट्दै पनि अगाडि बढिरहेका छौँ, सहकार्य पनि गरिरहेका छौँ। कुनै सबै कुरा त मैले नजानेको पनि हुन सक्छु नि त, मैले नजानेको कुरा सोध्दैमा म सानो हुन्छु र मैले गुरुबाट कतिपय कुराहरू त मैले क्वेसनको एन्सर दिन सकिनँ होला, तर त्यो क्वेसनको एन्सर के हो भनेर त मैले बारम्बार गुरुसँग सोधिरहन्छु नि, प्रतिप्रश्न त गरिरहन्छु नि। जब मैले जान्छु तब मैले सोध्न छोड्छु भनेपछि नजानेको कुराहरू छन् आफ्नो अभिभावकहरूसँग पनि सोध्ने, बुझ्ने। आजका भाइ बहिनीहरू पनि धेरै ट्यालेन्ट भइसके, उहाँहरूबाट पनि केही कुराहरू लिने, उहाँहरूका समस्याहरू पनि कलेक्ट गरिरहेका छौँ, अभिभावकका समस्याहरू पनि कलेक्ट गरिरहेका छौँ। हामी सबैजना सहकार्य गरेर यो देश बनाउने है भनेर सहकार्य गरिरहेका छौँ, मिलिरहेका छौँ, हातेमालो गरिरहेका छौँ। जहाँ जान्छु त्यहीँ माया पाउँछु, जहाँ जुन घरमा घर दैलो गर्छु माथि घरबाट घन्टी बजाएर स्वागत गरिदिनुहुन्छ। त्योभन्दा बढी माया त अरू संसारमा के हुनसक्छ र भन्नुहोस् त। हामी एउटा जनप्रतिनिधिको लागि त्योभन्दा ठुलो सम्पत्तिहरू केही हुन सक्ला र? हो, त्यसलाई सोचेर, त्यसलाई आधार मानेर, त्यो नै हाम्रो शक्ति हो सोचेर अब हामी काम गर्न सक्छौँ, हामी अगाडि बढ्न सक्छौँ। यो देशको प्रधानमन्त्री सबैभन्दा सानो कान्छो उमेरको हामी बनाउन सक्छौँ र देशलाई साँच्चीकै परिवर्तन गर्न सक्छौँ भने त्यो हुटुटीका साथ, त्यो विश्वासका साथ जनताको माया पाएर हामी अगाडि बढ्दैछौँ।
जस्तै सुनिल सर, तपाईँको प्रतिस्पर्धीलाई तपाईँले कसरी हेर्नुहुन्छ? तपाईँको क्षेत्र नम्बर 2 काठमाडौँको।
मेरो यस्तो छ, म ती हिजो ग्राउन्डमा काम गर्दा फेसबुकमा एउटा स्ट्याटस के लेख्थेँ भने जहाँ जे समस्या पर्छ सबैले भन्नु होला है भनेर मैले फोन नम्बर छोड्थेँ। त्यो भएर मेरो ती सबै पार्टीको मान्छेसँग व्यक्तिगत रिलेसन धेरै राम्रो छ। म कसैलाई गाली गर्दैन थिएँ, कसैलाई नराम्रो भन्दैन थिएँ। म फेरि सबैको काम गरिदिने मान्छे, आफै उपस्थिति हुने, समस्या दुःख सुख हरेक ठाउँमा आफै उपस्थिति हुने। पार्टीभित्रका मानिसहरू कोही खुल्न मिल्ला कोही खुल्न नमिल्ला, त्यो आफ्नो ठाउँमा छ। तर नखुले पनि मैले तपाईँलाई अघि भने नि, कोहीले कसम खाएर, कोहीले देश विदेशबाट फोन गरेर, कोहीले भेटेर, कोही भेट्न आएर, कोही आफै म त्यो ठाउँमा पुगेर सबैजना पार्टीकाले पनि सबैले त सुनिलजी यो चोटिको उम्मेदवार भनेको जस्तो हामीले काठमाडौँ क्षेत्रमा 2 पाएका छौँ। देशैभरि राम्रो उम्मेदवार स्वतन्त्र पार्टीले उठाएको छ, चाहे सानुपातिकमा होस् चाहे प्रत्यक्षमा होस्। त्यसैले गर्दाखेरि ती तपाईँहरूको जित निश्चित छ भनेर हरेक पार्टीमा भएका मानिसको पनि सद्भाव छ, माया छ। उहाँहरू पनि भोट कहिले हाल्नु, किनभने गोप्य मतदान हो, त्यो आतुर उहाँहरू पनि हरेक पार्टीका मानिस पनि स्वतन्त्र पार्टीमा कहिले भोट हालौँ भनेर आतुर हुनुहुन्छ 21 गते।
आतुर छन् सर, हाम्रो काठमाडौँ क्षेत्र नम्बर विशेष गरी 2 का मतदातालाई हामी कार्यक्रमको अन्तिममा छौँ, हजुर के भन्न चाहनुहुन्छ?
म हजुरको यो मिडिया मार्फत दुई हात जोडेर अब साँच्चीकै हामीले सोच बदल्नु पर्ने छ।
साँच्चीकै हाम्रो जनप्रतिनिधि कस्तो उठेको छ त्यो हेर्न पर्ने छ। र मेरो पनि एकचोटि तपाईँहरूले प्रोफाइल चेक गरेर, किनभने 5-10 मिनटमा प्रोफाइल चेक गर्नको लागि गाह्रो हुँदैन। हामी कर्म गर्नका लागि आएका हौँ, जनतालाई डेलिभरी दिनका लागि आएका हौँ, हामी सुशासन कायम गर्नका लागि आएका हौँ, हामी भ्रष्टाचार मुक्त समाजलाई रोक्नका लागि आएका हौँ। जसरी तपाईँहरूले यसरी नै माया सपोर्ट साथ दिइरहनु भएको छ, अझ सबैतिर भनिदिनु होला, सबैलाई जानकारी दिनु होला, कोहीले जान्नु भएको छैन बुझ्नु भएको छैन भने त्यसलाई सिकाइदिनु होला। र समग्रमा हाम्रो उद्देश्य भनेको तपाईँहरूसँगै मिलेर काम गर्ने हो। त्यो हिसाबले गर्दाखेरि देश विदेशदेखि लिएर सबै नेपालीले जसरी माया दिनुभएको छ, यस्तै माया सधैँभरि पाऊँ, यस्तै मायालाई टेक गरेर नै सधैँभरि म आफै पनि काम गर्न चाहन्छु र तपाईँहरूसँग हातेमालो गर्न चाहन्छु। र तपाईँहरूलाई विशेष गरेर म सेवक सुनिल केसीको तर्फबाट मेरो दुई न क्षेत्रमा, काठमाडौँ क्षेत्रमा दुईका मतदातालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जसरी देशैभरि ओर्लेर जनता आइरहनु भएको छ, हामीलाई सपोर्ट र साथ आशापालाई दिइरहनु भएको छ, उहाँहरूलाई पनि विशेष गरेर धेरै धेरै धन्यवाद दिन चाहन्छु।
केशर हजुर एकदम व्यस्तताको बावजुद पनि हाम्रो यो लाइफ ओके टेलिभिजनलाई समय दिनु, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, हजुरले पनि जुन समय साथ र माया दिनुभयो र यथार्थ जे हो त्यही बोल्ने मौका दिनुभयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, हाम्रो काठमाडौँ क्षेत्र नम्बर 2 को राष्ट्रिय स्वतन्त्र पार्टी घन्टीको चुनाव चिन्ह सुनिल केसी सरको कुरा सुनिहाल्नुभयो। उहाँ कुनै भाषण गरेर कुनै गफ गरेर मतलब अहिले यो उम्मेदवार बन्नुभएको होइन, उहाँ काम गरेरै 9 र 32मा काम गरेकै उहाँको मेन आधारले उहाँ अहिले यसमा टिकट पाएर आउनु भएको छ। यतिखेर राम्रो उम्मेदवारलाई तपाईँ हामी मिलेर जुन छनौट गरेर विजय गराउनुपर्छ। आजको हाम्रो जुन सुनिल सरको कुरा सबैले सुनिहाल्नुभयो। कार्यक्रमबाट हामी सबै बिदा चाहन्छौँ। नमस्कार, धन्यवाद।